धेरै विश्वासीको हृदयमा एउटा गहिरो चाहना हुन्छ, म प्रभुको आवाजलाई प्रष्ट रूपमा सुन्न चाहन्छु। सत्य यो हो कि परमेश्वर सधैँ बोलिरहनुहुन्छ, तर प्रश्न यो हो मेरो प्रिय मित्र, कि हामी सुन्नलाई तयार छौँ या छैनौँ? प्रभुको आवाज संसारको कोलाहलमा होइन मेरो प्रिय मित्र, बरु शान्त र एउटा नम्र हृदयले स्पष्टसँग सुन्न सकिन्छ भनेर बाइबलले हामीलाई सिकाएको थाहा गर्दछौँ। र विशेष गरी जब हाम्रा पुराना दिनहरूलाई हामी सम्झन्छौँ, हाम्रा अग्रज गुरुबाहरूको जीवनीलाई हामी सम्झिन्छौँ भनेदेखि उहाँहरूले हामीलाई प्रष्टसँग बताउनु भएको छ, जब तपाईँको हृदय शान्त हुन्छ तपाईँ प्रभुको आवाजलाई सुन्न सक्नुहुन्छ, जब तपाईँको हृदय नम्र हुन्छ तपाईँ प्रभुको आवाजलाई सुन्न सक्नुहुन्छ। तर कोलाहलपूर्ण जीवनमा, कोलाहलपूर्ण परिस्थितिमा हामी कहिले पनि परमेश्वरको आवाजलाई सुन्न सक्दैनौँ भनेर परमेश्वरको वचनले हामीलाई लेखेको थाहा गर्दछौँ। त्यसकारण मेरो प्रिय मित्र, आजको दिन तपाईँहरूको बिचमा यही कुरालाई म दाबी गरिकन आशिष घोषणा गर्न चाहन्छु। तपाईँलाई बदल्ने, तपाईँको परिस्थितिलाई बदल्ने अनि तपाईँको अवस्थाहरूलाई बदल्ने तपाईँको महान परमेश्वरले तपाईँको जीवनमा अनि तपाईँको परिस्थितिमा सहायता गर्नुहुनेछ। त्यसकारण आज हामी सिक्नेछौँ हामी प्रभुको आवाजलाई कसरी सुन्न सक्छौँ, के गर्दै गर्दा प्रभुको आवाज सुन्नलाई हामी तयार हुन्छौँ, के नगर्दा हाम्रो जीवनमा प्रभुको आवाज रोकिन्छ भन्ने कुरालाई तपाईँले आजको दिन हेर्नुहुनेछ, थाहा गर्नुहुनेछ र तपाईँको जीवनमा एउटा नयाँ बाटो अनि नयाँ स्वर्गीय ढोका खुल्नेछ, म विश्वास गर्दछु। मेरो प्रिय मित्र, प्रभुको आवाज सुन्नको लागि चाहिँ तपाईँ र मैले याद गर्नुपर्ने मुख्य कुरा भनेको चाहिँ हामी स्थिर र शान्त हुनुपर्छ भनेर बाइबलले सिकाउँछ। जबसम्म हाम्रो हृदय स्थिर छैन नि मेरो प्रिय मित्र, तपाईँ प्रभुको आवाज कहिले पनि सुन्न सक्नुहुन्न। प्रभुको आवाज सुन्नको लागि हृदय स्थिर हुनु खाँचो छ। हृदयले तपाईँ परमेश्वरको महिमा गर्नको निम्ति तपाईँको हृदयमा चाहिँ अरू कुराहरूभन्दा माथि आएर तपाईँसँग प्रभुको कुराहरू सुन्नु हुन थाल्नु पर्दछ। जब तपाईँ त्यसरी जिउनुहुन्छ त्यसले तपाईँलाई प्रभुको राज्यमा, प्रभुको महिमामा अनि प्रभुको आवाज सुन्नलाई तपाईँलाई अगुवाई गर्दछ भनेर बाइबलले सिकाएको छ। भजन सङ्ग्रह 46 अध्याय जसको 10 पदमा गएर तपाईँले हेर्ने यसरी लेखेको छ, शान्त हो म परमेश्वर हुँ भनी जान, जाति जातिहरूमा म उचालिनेछु र पृथ्वीमा म उचालिनेछु भनेर लेख्नु भएको छ। भन्नुको अर्थ जबसम्म हामी शान्त हुँदैनौँ नि हामी प्रभुको आवाज सुन्न सक्दैनौँ। त्यसकारण मेरो प्रिय मित्र, व्यस्त जीवन, मोबाइल, सामाजिक सञ्जाल, चिन्ताले जब तपाईँको मन भरिन्छ भने नि तपाईँ कहिले पनि प्रभुको आवाज सुन्न सक्नुहुन्न। जबसम्म बाहिरी कोलाहललाई कम हुँदैन, जबसम्म बाहिरी कोलाहलबाट तपाईँ बाहिर निस्कनुहुन्न, तबसम्म तपाईँ प्रभुको आवाज सुन्नलाई तपाईँलाई गाह्रो पर्छ मेरो प्रिय मित्र। त्यसकारण आजको दिनमा हजुरहरू हरेकको जीवनमा यही आशिषलाई बोल्न चाहे, तपाईँको जीवन बदल्ने हो भनेदेखि, मेरो जीवन बदल्ने हो भनेदेखि तपाईँ परिस्थितिभन्दा, अवस्थाभन्दा बाहिर निस्केर परमेश्वरको आवाजको लागि आफूले आफूलाई तयार गर्नुपर्ने हुन्छ। किनभने जब तपाईँ यसरी जिउनुहुन्छ यसले हाम्रो जीवन, हाम्रो परिस्थिति अनि हाम्रो अवस्थाहरूलाई बदल्छ भनेर बाइबलमा सिकाएका हामीले थाहा गर्दछौँ। जब तपाईँ व्यवस्था 4 अध्यायको 35 पदमा गएर हेर्नु भने यसरी लेखेको छ, परमप्रभु नै परमेश्वर हुनुहुन्छ र उहाँ बाहेक अरू कोही छैन भनी बुझ्नलाई ती तिमीहरूलाई देखाइएका हुन् भनेर चाहिँ यहाँनिर प्रभुको वचन भनेको छ। किन प्रभुले हामीलाई यो कुरा दिनुभयो त? किन हामी शान्त रहनुपर्छ? किन प्रभुले जब मानिसहरूको जीवनमा काम गर्दै गर्दा उहाँले अचम्म अचम्मका कुराहरू देखाउनुहुन्छ त भन्दा नि एउटै कुरा, किनभने उहाँ बाहेक अरू कोही पनि परमेश्वर छैन अनि उहाँले जे गर्न सक्नुहुन्छ त्यो कसैले पनि गर्न सक्दैन भन्ने कुरा तपाईँले जानुहोस् अनि मैले जानुहोस् भन्नुको लागि हो। त्यसकारण जब हामी देखिएका कुराहरूमाथि भरोसा गर्छौँ, जब बाइबल अध्ययनलाई हामी समय दिन्छौँ, त्यसले नि तपाईँ मेरो जीवनलाई शान्त तुल्याउँछ अनि प्रभुको आवाज सुन्नलाई हामीलाई सहायता पनि गर्छ। त्यसकारण मेरो प्रिय मित्र, हरेक दिन तपाईँ सोसल मिडियाबाट तपाईँ केही समय टाढा बस्नुहोस्। हरेक कुरालाई तपाईँले सोसल मिडियामा पोस्ट गर्ने, सोसल मिडियामा हेर्ने, देखाउने कुराहरूबाट केही समय टाढा रहनुहोस् अनि तपाईँले प्रभुको आवाज सुन्नलाई समय छुट्याउनुहोस्। जब तपाईँ यसरी अगाडि बढ्नुहुन्छ यसले तपाईँको जीवनमा विजय ल्याउँछ। प्रभुको आवाज सुन्नलाई तपाईँले आफ्नो हृदयलाई तयार पार्नुहुन्छ, वचनले यही नै सिकाएको छ। दोस्रो कुरा चाहिँ प्रभुलाई मुख्य आधार बनाउनुहोस् मेरो प्रिय मित्र। है, जब तपाईँ प्रभुलाई आफ्नो जीवनको मुख्य आधार बनाउनुहुन्छ भने नि तपाईँ परमेश्वरको वचन, परमेश्वरलाई आवाज सुन्नलाई तपाईँ तयार हुनुहुन्छ। जसको लागि तपाईँले जान्नुपर्ने, मैले जान्नुपर्ने एउटा मुख्य कुरा चाहिँ दोस्रो तिमोथीको पुस्तक 3 अध्यायको 16 पदमा गएर तपाईँले हेर्नुभयो भने यहाँ यसरी लेखेको छ, म हजुरहरूको निम्ति पढिदिन्छु। दोस्रो तिमोथी 3 अध्यायको 16 पद, सम्पूर्ण पवित्र शास्त्र परमेश्वरको प्रेरणाबाट भएको हो, यो सिकाउनलाई, अर्ती दिनलाई, सच्याउनलाई र धार्मिकतामा तालिम दिनलाई लाभदायक हुन्छ भनेर लेखेको छ। भन्नुको अर्थ परमेश्वरको वचन चाहिँ के को लागि रहेछ? सिकाउनको लागि ठिक छ, अर्ती दिनलाई ठिक छ, सच्याउनलाई ठिक छ अनि धार्मिकतामा तालिम दिनलाई पनि यो चाहिँ एकदमै लाभदायक हुन्छ अरे। भन्नुको अर्थ जब तपाईँ प्रभुको आवाज सुन्नलाई तयार हुनुहुन्छ भने के गर्नु पर्यो? तपाईँले आफूले आफूलाई प्रभुको वचनमा समर्पित गर्नु पर्यो। प्रभुको वचनको आधार बनाएर तपाईँ अगाडि बढ्नु पर्यो। किनभने परमेश्वरको सबैभन्दा स्पष्ट र कहिले नटुङ्गिने आवाज भनेको चाहिँ बाइबल हो मेरो प्रिय मित्र। यहाँबाट तपाईँसँग प्रभु बोलेको बोले बोलेको बोले बोलेको बोले।
गर्नुहुन्छ। अनि जब तपाईँ यी कुराहरूलाई सुन्नुहुन्छ, तपाईँ आफ्नो जीवनमा मार्गदर्शन भेटाउनुहुन्छ। अब हुन त यो एउटा पत्र हो, यो किताब हो, यो त सबैले लेखेको छ, सबै धर्मको छ। तर मेरो प्रिय मित्र, जब तपाईँ बाइबल पढ्नुहुन्छ नि, तपाईँ जुन परिस्थिति जुन अवस्थामा भएर बाइबल पढ्नुहुन्छ, तपाईँलाई परमप्रभु बोल्नुहुन्छ, तपाईँलाई मार्गदर्शन गर्नुहुन्छ, परमप्रभु तपाईँसँग बातचित गर्नुहुन्छ। अनि प्रभुले भन्नुहुन्छ, छोरा तैँले यो गल्ती गरिस्, छोरी तैँले यो गल्ती गरिस्, छोरा तैँले यो ठिक गर्दैछस्, छोरी तैँले यो ठिक गर्दैछस्, तिमी चाहिँ यो बाटो हिँड्नुपर्छ भनेर परमप्रभुले तपाईँलाई मलाई अगुवाई गर्नुहुन्छ। त्यसकारण मेरो प्रिय मित्र, हरेक दिन तपाईँ बाइबल पढ्न थाल्नुहोस्। जब तपाईँ परमेश्वरको वचनलाई पढ्नुहुन्छ, परमेश्वरको वचनलाई सुन्नुहुन्छ, तपाईँले जब परमेश्वरको सुनेका वचनहरूलाई मनन गर्नुहुन्छ नि, यसले तपाईँको जीवन अनि तपाईँको परिस्थितिलाई बदल्छ भनेर बाइबलले सिकाएको छ। त्यसकारण मेरो प्रिय मित्र, हामी लड्नको लागि अथवा दुर्बल हुनको निम्ति बनाइएका हुँदै होइनौँ, हामी त के त विजयी हुनको निम्ति बनाएका हौँ भनेर बाइबलले सिकाएको छ। त्यसकारण आजको दिनमा हजुरहरूको हरेकको जीवनको निम्ति आशिषलाई बोल्छु, यस समृद्धिलाई, सामर्थ्यलाई बोल्छु कि तपाईँको जीवनमा प्रभुको अनुग्रहले छुटकारा ल्याउँछ, तपाईँको जीवनमा प्रभुको अनुग्रहले स्वतन्त्रता ल्याउँछ, अनि त्यो स्वतन्त्रता केवल येशूको रगतमा मात्रै सम्भव छ। त्यसकारण मेरो प्रिय मित्र, आजको दिन दोस्रो तिमोथी 3:16 भने जस्तै गरी परमेश्वरको वचनलाई प्रेरणाको निम्ति, शिक्षाको निम्ति, अर्तीको निम्ति, धार्मिकतामा तालिमको निम्ति तपाईँले प्रयोग गर्नुहोस्। जब यसलाई प्रयोग गर्नुहुन्छ, तपाईँ प्रभुको आवाज सुन्नलाई तयार हुनुहुन्छ। धेरैपल्ट मानिसहरू अगमवाणी, दर्शन र प्रकाशका कुराहरूमा एकदम धेरै मन लगाउँछन् अनि जताततै जान्छन् पनि, कसैले मेरो विषयमा अगमवाणी बोलिदिन्छ कि, कसैले मसँग दर्शन देखिदिन्छ कि भनेर। तर मेरो प्रिय मित्र, त्यो पनि असल कुरा छ, तर त्योभन्दा महत्त्वपूर्ण कुरा त्यहाँ चाहिँ आउँछ कि आउँदैन थाहा छैन, तर जब तपाईँ प्रभुको वचनलाई पढ्नुहुन्छ नि, बाइबल पढ्नुहुन्छ भने त्यहाँ चाहिँ पक्का गरिकन तपाईँसँग परमप्रभु बोल्नुहुन्छ अनि तपाईँले तपाईँको जीवनलाई परमप्रभुले बदल्नुहुन्छ। तेस्रो कुरा हामीले याद गर्छौँ भने चाहिँ पवित्र आत्मा तपाईँसँग बातचित गर्नुहुन्छ मेरो प्रिय मित्र है। जब तपाईँसँग प्रभुको आवाज सुन्ने तृष्णा छ, प्रभुको उपस्थितिमा जाने तृष्णा छ भने पवित्र आत्मा तपाईँसँग बोल्नुहुन्छ, उहाँले तपाईँलाई अगुवाई गर्नुहुन्छ, उहाँले तपाईँलाई मार्गदर्शन गर्नुहुन्छ अनि तपाईँ र मैले के गर्नुपर्ने के नगर्नुपर्ने भन्ने कुरालाई पनि पवित्र आत्माले सिकाउनुहुन्छ भनेर बाइबलमा प्रष्ट गरिकन लेखेको छ। त्यसकारण आजको दिनमा हजुरहरू हरेकसँग यही कुरालाई बोल्छु। पहिलो यूहन्नाको पुस्तक 16 अध्यायको 13 पदमा तपाईँ जानुभयो भने यसरी लेखेको छ, जब अथवा उहाँ अर्थात् सत्यका आत्मा आउनुहुनेछ तब उहाँले तिमीहरूलाई सबै सत्यतामा डोर्याउनुहुनेछ। उहाँ आफ्नै तर्फबाट बोल्नुहुने छैन, उहाँले जे सुन्नुहुन्छ त्यही बोल्नुहुन्छ र जे हुन आउने कुराहरू तिमीहरूलाई घोषणा गरिदिनुहुन्छ भनेर लेखेको छ। भन्नुको अर्थ जब सत्यको आत्मा हाम्रो जीवनमा आउनुहुन्छ नि मेरो प्रिय मित्र, यसले तपाईँ र मेरो जीवनलाई, तपाईँ र मेरो परिस्थितिलाई नयाँ तुल्याउनुहुन्छ अनि हामीलाई उहाँले डोर्याउनुहुन्छ भनेर लेखेको छ। जब सत्यको आत्मा आउनुहुन्छ, उहाँ आफ्नो तर्फबाट होइन तर कोद्वारा? पिताको तर्फबाट बोल्नुहुन्छ। अब हामीले सिक्दै थियौँ कि त परमेश्वरको आवाज कसरी सुन्ने त भन्दा नि, जब पवित्र आत्मा तपाईँसँग बोल्नुहुन्छ, पवित्र आत्माको आवाज तपाईँ सुन्न थाल्नुहुन्छ भने त्यो चाहिँ पिताको आवाज हो। किनभने पवित्र आत्मा आफै चाहिँ बोल्नुहुन्न, उहाँले पिताबाट जे सुन्नुहुन्छ, पिताले जे भन् भनेको छ त्यही कुरा तपाईँसँग बातचित गर्नुहुन्छ, त्यही कुरा मसँग बातचित गर्नुहुन्छ। त्यसकारण मेरो प्रिय मित्र, आज तपाईँले आफ्ना जीवनलाई पवित्र आत्माको सुस्केराहरू सुन्नको लागि तयार गर्नुपर्ने हुन्छ। कहिलेकाहीँ हामी हाम्रो प्रभुको हाम्रो जीवनमा आवाजलाई सुनिकन हामी मार्गदर्शन चाहन्छौँ, हाम्रो अशान्त जीवनमा शान्ति चाहन्छौँ, हाम्रो बिमार अवस्थाबाट चङ्गाई चाहन्छौँ अनि हाम्रो हारेको अवस्थाबाट हामी स्वतन्त्रता चाहन्छौँ। त्यसको लागि तपाईँ र मैले आफूले आफूलाई प्रभुमा समर्पण गर्दै प्रभुको राज्यमा अगाडि बढ्दै गर्दा हामी विजयी हुन्छौँ। प्रभुको वचनले हामीले यही नै सिकाएको छ। अब तपाईँ र मैले हाम्रो जीवनमा के गर्ने त भन्दा कुनै पनि निर्णय गर्दै गर्दा तपाईँले आफ्नो भित्री हृदयमा शान्त पारेर ध्यानमग्न गर्ने अनि त्यो आवाजलाई सुन्ने, पवित्र आत्मा तपाईँसँग के बोल्नुहुन्छ, पवित्र आत्माले तपाईँलाई के भन्नुहुन्छ। जब तपाईँ आफ्नो मनलाई एकदम शान्त तुल्याउनुहुन्छ, आफ्नो आवाजलाई, हृदयको आवाजलाई तपाईँले सुन्नुहुन्छ भने नि तपाईँको हृदयसँग तपाईँको परमेश्वर बातचित गर्नुहुन्छ अनि उहाँले तपाईँलाई मार्गदर्शन गर्दै गर्नुभएको हुन्छ। पाँचौँ कुरालाई हामीले याद गर्छौँ भनेदेखि चाहिँ हृदयको शुद्धता र पश्चाताप गर्दै गर्दा पनि हामी पवित्र आत्माको परमेश्वरको आवाजलाई सुन्न सक्छौँ। जबसम्म हाम्रो हृदय अशुद्ध छ, जबसम्म हामी एउटा पापपूर्ण जीवन जिउँदैछौँ भने यसले हामीलाई कहिले पनि विजयमा लाँदैन मेरो प्रिय मित्र। यसले कहिले पनि हामीलाई वृद्धि गर्न सक्दैन, विजय दिन सक्दैन, कहिले पनि यसलाई हामीलाई छुटकारा दिन सक्दैन। तर जब हामी परमेश्वरको राज्यमा आउँछौँ, प्रभुको उपस्थितिमा हामी रहन्छौँ भनेदेखि उहाँले हामीलाई विजय दिनुहुन्छ। यशायाहको पुस्तक 59:2 पदले यसरी भन्छ, तर तिमीहरूका अधर्मले तिमीहरूलाई आफ्ना परमेश्वरबाट अलग गरेका छन् र तिनीहरूका पापले गर्दा उहाँको मुहार तिनीहरूबाट छेकिएको छ र उहाँले तिनीहरूको कुरा सुन्नुहुने छैन भनेर लेखेको छ। भन्नुको अर्थ जब हामी पाप गर्छौँ नि, पापले हामीलाई परमेश्वरको आवाज सुन्नु दिँदैन, रोकिदिन्छ।
तर हामी प्रभुको आवाज सुन्न चाहँदैछौँ भने पहिलो कुरा हामीले हृदयलाई शुद्ध पार्नु पर्यो, दोस्रो कुरा हामीले पश्चाताप गर्नु पर्यो। जब हामी शुद्ध हृदय लिएर प्रभुकोमा जान्छौँ भने नि हामी प्रभुको आवाज सुन्न सक्छौँ। त्यसकारण यशायाह 59:2 भने जस्तै गरी हाम्रो हृदयमा के छ, पाप छ, अधर्म छ भने त्यो हामी परमेश्वरबाट अलग हुने कुरा, हामीलाई परमेश्वरसँग जोडिन सक्दैनौँ, हामी परमेश्वरको आवाज सुन्न सक्दैनौँ। तर जब तपाईँ परमेश्वरको आवाज सुन्नलाई तयार हुने भने तपाईँले आफ्नो हृदयलाई पवित्रतातिर, तपाईँले आफ्नो हृदयलाई शुद्धतातिर लानुपर्छ। बाइबलले यही सिकाएको छ। त्यसकारण पाप र क्षमारहितको हृदयले प्रभुको आवाजलाई रोक्ने काम गर्छ भने तपाईँले पाप र पश्चाताप के भन्छ, शुद्धता र पश्चातापले चाहिँ प्रभुको आवाजलाई प्रष्ट रूपमा सुन्ने बाटोहरू खोलिदिन्छ। जसरी रेडियोको फ्रिक्वेन्सी नमिल्दै गर्दा आवाज आउँदैन, रेडियोले त्यो के बोल्न खोजेको थाहा नै पाउँदैन, साइँ साइँ र सुइँ क्यार क्यार र कुरकुर हुन्छ। त्यसै गरी नै हाम्रो जीवनमा पनि परमेश्वरसँग फ्रिक्वेन्सी नमिल्दै गर्दा प्रभुले के भन्न खोजेको, प्रभुको अगुवाई के हो भन्ने कुरा हामी प्रष्टसँग बुझ्न सक्दैनौँ। त्यसकारण मेरो प्रिय मित्र, आजको दिनमा हजुरलाई उत्साह दिन्छु कि तपाईँको जीवन बदल्नको लागि, तपाईँको हृदय नयाँ तुल्याउनको लागि तपाईँले आफ्नो परमेश्वरलाई आफ्नो हृदय दिनुपर्ने हुन्छ। जब यसरी अगाडि बढ्नुहुन्छ तपाईँ विजय हुनुहुन्छ अनि म पनि विजय हुन्छु। अन्तिम कुरा हामीले जान्नुपर्ने कुरा चाहिँ आज्ञाकारितामा जब तपाईँ आज्ञाकारितालाई जब तपाईँ पालन गर्न थाल्नुहुन्छ, तपाईँ परमेश्वरको वचनलाई सुन्न थाल्नुहुन्छ। किनभने अनाज्ञाकारी जीवन चाहिँ कहिले पनि परमेश्वरको राज्यसम्म पुग्न सक्दैन भनेर बाइबलले सिकाएको छ। किनभने अनाज्ञाकारीहरू परमेश्वरले मन पराउने पाटो होइन, अनाज्ञाकारीहरूलाई परमेश्वरले कहिले पनि प्रेम गर्नुहुन्न भनेर उहाँको वचनमा लेखेको छ। त्यसकारण हामी आज्ञाकारी भयौँ भने परमेश्वरले हामीलाई बोल्नुहुन्छ, उहाँको आवाज हामीलाई वृत्ति दिनुहुन्छ, उहाँ हामीलाई मार्गदर्शन गर्नुहुन्छ। पहिलो याकुबको पुस्तक 1 अध्याय जसको 22 पदमा तपाईँले गऱ्यो भने यसरी लेखेको छ, याकुब 1:22, तर वचन पालन गर्ने हो, सुन्ने मात्रै भएर आफैलाई धोका नदेऊ भनेको छ। भन्नुको कुरा वचन सुनेर आज्ञाकारी हुनु पर्यो, त्यसलाई पालन गर्नु पर्यो। यदि हामी सुन्छौँ र त्यसलाई गर्दैनौँ भने चाहिँ त्यो चाहिँ के भन्छ, हामीलाई लाग्छ परमेश्वरलाई धोका दिए, तर होइन, तपाईँले आफूले आफूलाई धोका दिएको हो, मैले आफूले आफूलाई धोका दिएको। त्यसकारण प्रभुले उनीहरूलाई मात्रै थप कुरा भन्नुहुन्छ जसले पहिला भनेका कुराहरूलाई पालन गर्छन् र परमेश्वरले दिएको निर्देशन अनुसार आज्ञाकारी भएर उनीहरूले आफ्नो जीवनहरू व्यतीत गरिरहेका हुन्छन् भने त्यससँग प्रभु बातचित गर्नुहुन्छ, त्यसलाई बोल्नुहुन्छ। तर तपाईँ प्रभुले भनेको कुरा मान्नुहुन्न, पहिला बोलेको कुरा तपाईँ मान्नुहुन्न भने फेरि दोस्रो कुरा तपाईँसँग बोलेर फाइदै छैन, मसँग बोलेर फाइदै छैन। त्यसकारण प्रभुले बोल्नुहुन्न। त्यसकारण आज प्रभुले तपाईँलाई कसैलाई क्षमा गर्न भन्नुहुन्छ भने तपाईँले त्यो व्यक्तिलाई क्षमा गर्नुहोस्, कसैलाई मद्दत गर भन्नुहुन्छ भने त्यो व्यक्तिलाई मद्दत गर्नुहोस्, कुनै कुरा त तुरुन्तै पालन गर भन्नुहुन्छ भने त्यसलाई पालन गर्नुहोस्, किनभने यसले तपाईँको जीवनलाई विजय गर्छ, तपाईँलाई प्रभुको महिमामा र उहाँको उपस्थितिमा लैजान्छ। अन्तिम कुरामा हामीले जान्नुपर्ने कुरा चाहिँ प्रभुको आवाज सुन्नु चाहिँ कुनै जादुई घटना होइन मेरो प्रिय मित्र, यो एउटा जीवनसँग सम्बन्धित विषय हो जसले जति धेरै तपाईँ उहाँको निकट जानुहुन्छ, जति धेरै तपाईँ उहाँसँग समय बिताउनुहुन्छ, जति धेरै तपाईँले आफ्नो हृदयको स्वच्छता, बाइबल अध्ययन, प्रार्थनामा जीवन जिउनुहुन्छ, तपाईँ त्यति नै धेरै परमेश्वरको आवाज सुन्न सक्नुहुन्छ। होइन भनेदेखि त हामी लड्छौँ, हामी चुक्छौँ, हामी ढल्छौँ। मेरो प्रिय मित्र, आजको दिनमा हजुरहरू सबैको निम्ति आशिषलाई बोल्न चाहन्छु, तपाईँ परमेश्वरको आवाजलाई सुन्नको निम्ति आफूले आफूलाई शान्त पार्नुहोस्, शान्त बगैँचामा, शान्त कोठामा, शान्त स्थानमा बस्नुहोस्। त्यहाँ बसेर तपाईँले परमेश्वरको आवाजलाई सुन्न कोसिस गर्नुहोस्। यो एकैचोटि हुने कुरा होइन, जादु जस्तो होइन, तपाईँले गर्नुभयो तुरुन्त भइहाल्छ होइन। त्यसको लागि प्रक्रिया, तपाईँले प्रभुसँग समय बिताउनु पर्यो, प्रभुको वचनहरूलाई अध्ययन गर्न थाल्नु पर्यो, प्रार्थना गर्न जिउन थाल्नु पर्यो, हृदयलाई शुद्ध बनाउन थाल्नु पर्यो, पवित्रतामा जिउन सुरु गर्नु पर्यो। त्यसपछि तपाईँको जीवन बदलाव हुन्छ, तपाईँले प्रभुको आशिषलाई पाउनुहुन्छ। बाइबलले यही नै लेखेको छ। त्यसकारण आजको दिन म हजुरहरू हरेकको जीवनमा यही आशिषलाई दाबी गर्न चाहे, तपाईँको जीवन बदल्न सक्ने परमेश्वर तपाईँको साथमा हुनुहुन्छ। उहाँले तपाईँलाई विजय दिनुहुन्छ, उहाँले तपाईँलाई छुटकारा दिनुहुन्छ, उहाँले तपाईँलाई स्वतन्त्र गर्नुहुन्छ र ती सबै कुराद्वारा प्रभुकै आदर, प्रभुको महिमा अनि प्रभुको प्रशंसा हुनेछ। त्यसकारण मेरो प्रिय मित्र, आजकै दिनदेखि म हजुरहरूलाई यही उत्साह दिन चाहेँ कि तपाईँको जीवन बदल्नको लागि, तपाईँले प्रभुको आवाज सुन्नको लागि आफूले आफूलाई बदल्नु पर्ने हुन्छ। केही नियमहरू छन् जसलाई तपाईँले आज्ञाकारीका रूपमा पालन गर्नुपर्ने हुन्छ। जब तपाईँ ती कुरालाई पालन गर्नुहुन्छ तपाईँ विजय हुनुहुन्छ, होइन भनेदेखि त अन्धकारले जसै गरी पनि रोकेको रोकै छ, छेकेको छेकै छ। आजको दिन हजुरहरू हरेकको जीवनमा यो शान्ति, यो छुटकारा, यो स्वतन्त्रता, यो महिमा र यो आदरमा अगाडि बढ्दै प्रभुको राज्यमा जिउनको लागि प्रभुले तपाईँलाई अगुवाई गर्नुहुनेछ। म यो कुरामा विश्वास गर्दछु। आउनुहोस्, हामी छोटो प्रार्थना गर्नेछौँ। स्वर्ग अनि पृथ्वीका मालिक परमेश्वर, म तपाईँलाई धन्यवाद दिन्छु। न बलले, न बुद्धिले, न शक्तिले, तर प्रभु तपाईँको आत्माको अनुग्रहले, तपाईँको अनन्त जीवनको झरीले, तपाईँको सामर्थ, शक्ति र महिमाले आफ्नो जातिलाई भरिदिनुहोस् र आफ्नो प्रेमद्वारा भएर अगाडि बढ्न तपाईँले हामी सबैलाई अगुवाई गर्नुहोस्। पिता परमेश्वर, धन्यवाद दिन्छु। अन्धकारको बाधा, दुष्टको अधिकार र शैतानको योजनालाई पूर्ण रूपमा रद्द गर्छु।
पवित्र आत्माको शक्तिद्वारा, पवित्र आत्माको जीवित उपस्थितिद्वारा जीवित र सामर्थ्य परमेश्वरको महिमाले हामी हरेकलाई भर्नुहोस्। जसरी प्रभु हाम्रो एउटै इच्छा र उद्देश्य छ, तपाईँको आवाज सुन्न सकौँ, तपाईँको मार्गदर्शन र अगुवाई पाउन सकौँ। तपाईँ परमप्रभुले छोराछोरीको जीवनमा मार्गदर्शन गर्नुहोस्, तपाईँले आफ्ना छोराछोरीको जीवनको निम्ति अगुवाई गर्नुहोस्। अनि जस कुरामा तपाईँ परमेश्वरले उहाँहरूलाई प्रेम गरिकन प्रभु तपाईँको इच्छा, तपाईँको कृपा अनि तपाईँको अनुग्रह उहाँहरूको जीवनमा प्रशस्त मात्राले देखाउनुहोस्, जसले गर्दै गर्दा हामी सबैको जीवन बदलोस् र तपाईँको महिमा भएको होस्। यति भन्दै चढाउँछु जीवित प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन। साँच्चै नै हामीलाई प्रेम गर्ने हाम्रो महान परमेश्वर हामीसँग हुनुहुन्छ। त्यसकारण हामी दुर्बल छैनौँ, हामी लड्दैनौँ, हामी हार्दैनौँ, किनभने हाम्रो परमेश्वरले हामीलाई उत्साह दिनुहुन्छ, हाम्रो परमेश्वरले हामीलाई छुटकारा दिनुहुन्छ भनेर बाइबलमा बताएको छ। र यही कुरालाई म हजुरहरूको जीवनमा पनि आशिषहरू बोल्दछु। यतिका समय बेथेल टिभीमा जोडिनु भयो, हजुरहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहेँ। बेथेल टिभीमा तपाईँ आज पहिलोचोटि हुनुहुन्छ भने बेथेल टिभीलाई सब्सक्राइब गर्न नबिर्सिनुहोला, नजिकै रहेको बेल आइकन र अल बटनलाई दबाउनुहोला। यो भिडियो तपाईँलाई कस्तो लाग्यो, आशिषमय लाग्यो भने धेरैभन्दा धेरै मानिसहरूको बिचमा सेयर गर्नुहोला, एक लाइक अनि एक कमेन्ट गर्नुहोला, जसले गर्दै गर्दा मलाई उत्साह मिल्नेछ भने सुन्ने र हेर्ने दुवैलाई पनि आशिष तुल्याउनेछ। र तपाईँबाट परमप्रभुको महान आज्ञा, जाऊ सारा संसारमा गएर प्रभुको राज्य प्रचार गर भन्ने आज्ञा तपाईँको जीवनबाट पुरा हुनेछ। जब तपाईँ घरको बेडमा बसेर, सोफामा बसेर जब एक क्लिक गरेर यो भिडियोलाई तपाईँ अर्को व्यक्तिसँग सेयर गर्नुहुन्छ भने त्यो तपाईँको सुसमाचारको एउटा माध्यम हो। मेरो प्रिय मित्र, हेर्नुहोस्, तपाईँ पृथ्वीको अन्तिम छेउसम्म तपाईँ नेपालमा बसेर अमेरिकामा, अमेरिकामा बसेर नेपालमा तपाईँले भिडियोलाई सेयर गर्न सक्नुहुन्छ। बाइबलले भनेको वचन आज पुरा हुँदैछ। मेरो प्रिय मित्र, तपाईँले परमेश्वरको वचनलाई ठाउँ ठाउँमा पुर्याउनको लागि यो भिडियोलाई धेरैभन्दा धेरै ठाउँ मानिसहरूलाई सेयर गर्नुहोला। तपाईँले पाएका आशिषका कुरालाई कमेन्ट गर्नुहोला र तपाईँको जीवनमा प्रभुले दिएको अनुग्रह र कृपा र गवाहीहरू छन् भने त्यसलाई पनि तपाईँले लेख्न सक्नुहुन्छ त हामीसँग साझा गर्न सक्नुहुन्छ। हामी सबै मिलिकन प्रभुको नाउँ र प्रभुको महिमा गर्नेछौँ। मेरो प्रिय मित्र, हाम्रो लागि प्रार्थना गर्नुभयो, तपाईँलाई धेरै धन्यवाद। अझै धेरै प्रार्थना गरिदिनु होला। विशेष गरी बेथेल भवन मर्मत हामी गर्दैछौँ, त्यसको लागि तपाईँले प्रार्थनामा याद गरिदिनु होला। विशेष सुरक्षाको लागि अनि कतिवटा कुरा आर्थिक अभावहरूलाई जुट्नुपर्ने कुराहरूलाई मिलाउनको लागि परमेश्वरले सबै बाटोहरू खोलिदिनु भएको होस् भनेर हजुरहरू सबैले प्रार्थनामा याद गरिदिनु होला। हुन्छ, सम्पूर्ण प्रभुका जनहरूलाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह।